नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा नेपाल च्यानलमा। आजको यस भिडियोमा म नेपालको भूगोल सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण 101 वटा प्रश्न उत्तरहरू लिएर आएको छु। सो कतिवटा प्रश्नको उत्तर हल गर्न सफल हुनुहुन्छ ग्यास गर्नुहोला। अब भने लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, नेपालको सबैभन्दा होचो उपत्यका कुन हो? यसको सही उत्तर हो अरुण उपत्यका। उक्त उपत्यका सङ्खुवासभा जिल्लामा रहेको छ, जसको उचाइ 457 मिटर रहेको छ। प्रश्न नम्बर 2, नेपालको कान्छो उपत्यका भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो जोगबुढा उपत्यका, डडेलधुरा। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो भने उक्त तालबाट निस्कने खोलालाई कुन नामले चिनिन्छ? यसको सही उत्तर हो खट्याड खोला। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको उचाइ कति मिटर रहेको छ? यसको सही उत्तर हो 4919 मिटर, जुन मनाङ जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 5, फोक्सुन्डो ताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो डोल्पा जिल्लामा। प्रश्न नम्बर 6, सबैभन्दा ठुलो हिमनदी लाङटाङ हो भने सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही उत्तर हो खुम्बु, 32 किलोमिटर। प्रश्न नम्बर 7, सबभन्दा ठुलो हिमताल कुन हो? यसको सही उत्तर हो छोरोल्पा ताल, जुन दोलखा जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 8, नन्दभाउजू ताल कहाँ रहेको छ? यसको सही उत्तर हो चितवन जिल्लामा। प्रश्न नम्बर 9, ओलाङचुगोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? यसको सही उत्तर हो तमोर नदी। प्रश्न नम्बर 10, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर हो सिन्धुली। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? यसको सही उत्तर हो मुस्ताङ। प्रश्न नम्बर 12, मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको सही उत्तर हो महालङ्गुर। प्रश्न नम्बर 13, हेलम्बु कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो सिन्धुपाल्चोक जिल्लामा। प्रश्न नम्बर 14, महालङ्गुर हिमश्रृङ्खलालाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर हो खुम्बु। प्रश्न नम्बर 15, भोजपुर केका लागि प्रसिद्ध छ? यसको सही उत्तर हो खुकुरी। प्रश्न नम्बर 16, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? यसको सही उत्तर हो जुगल हिमाल। प्रश्न नम्बर 17, काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? यसको सही उत्तर हो भुटानको राजधानी थिम्पू। प्रश्न नम्बर 18, काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो?
यसको सही उत्तर हो श्रीलङ्काको राजधानी माले। प्रश्न नम्बर 19, झोलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो बागलुङ जिल्लालाई। प्रश्न नम्बर 20, कसरा ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो चितवन जिल्लामा। प्रश्न नम्बर 21, महेन्द्र राजमार्गलाई नछुने तराईको जिल्ला कुन हो? यसको सही उत्तर हो पर्सा। प्रश्न नम्बर 22, विश्वको सर्वोच्च शिखर सगरमाथा कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? यसको सही उत्तर हो महालङ्गुर वा खुम्बु। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? यसको सही उत्तर हो इन्द्र सरोवर। प्रश्न नम्बर 24, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सङ्खुवासभा जिल्लामा। प्रश्न नम्बर 25, नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो मुस्ताङ जिल्लालाई। प्रश्न नम्बर 26, नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? यसको सही उत्तर हो पोखरा। प्रश्न नम्बर 27, नेपालमा सोडा कहाँ पाइन्छ? यसको सही उत्तर हो सल्यान र डोटी। प्रश्न नम्बर 28, म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? यसको सही उत्तर हो दोलखा जिल्लामा। प्रश्न नम्बर 29, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति रहेको छ? यसको सही उत्तर हो 8586 मिटर। प्रश्न नम्बर 30, काठमाडौँ उपत्यकामा रहेका चार भन्ज्याङहरू कुन कुन हुन्? यसको सही उत्तर हो पूर्वमा साँगा, पश्चिममा वाण, उत्तरमा पाटी, दक्षिणमा चन्द्रगिरी। प्रश्न नम्बर 31, दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो? यसको सही उत्तर हो कर्मनाशा। प्रश्न नम्बर 32, माछापुच्छे हिमाल कुन हिमशृङ्खलामा पर्दछ? यसको सही उत्तर हो अन्नपूर्ण हिमशृङ्खलामा। प्रश्न नम्बर 33, सगरमाथा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो 29 मेमा। प्रश्न नम्बर 34, बाह्रकुने ताल कहाँ पर्दछ? यसको सही उत्तर हो दाङ जिल्लामा। प्रश्न नम्बर 35, धरान धनकुटा राजमार्गलाई के नामले चिनिन्छ? यसको सही उत्तर हो मदन भण्डारी राजमार्गको नामले चिनिन्छ। प्रश्न नम्बर 36, सुर्खेत जिल्लाको पुरानो नाम के हो? यसको सही उत्तर हो दोभानो चौर। प्रश्न नम्बर 37, चन्द्रनहर कुन नदीबाट बनाएको हो? यसको सही उत्तर हो त्रियुगा नदीबाट। प्रश्न नम्बर 38, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 39, पनेरवा दरबार कहाँ पर्दछ?
यसको सही उत्तर हो रौतहट जिल्लामा। प्रश्न नम्बर 40, नेपाल चीन वैज्ञानिक सीमाङ्कन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2018 सालमा। प्रश्न नम्बर 41, त्रिशुली नदीको मुहान कहाँ छ? यसको सही उत्तर हो गोसाइकुण्डमा। प्रश्न नम्बर 42, टिङ्कर भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो दार्चुला जिल्लामा। प्रश्न नम्बर 43, नेपालमा सबैभन्दा पहिला कुन राजमार्ग बनेको हो? यसको सही उत्तर हो त्रिभुवन राजपथ। प्रश्न नम्बर 44, प्रसिद्ध नारायण कुण्ड गोर्खामा पर्छ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 45, 52 पोखरी 53 तालको जिल्ला भनेर प्रसिद्धि कमाएको जिल्ला कुन हो? यसको सही उत्तर हो रुकुम। प्रश्न नम्बर 46, नेपालको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? यसको सही उत्तर हो तिलिचो ताल, जसको उचाइ 4919 मिटर रहेको छ। प्रश्न नम्बर 47, घोडा घोडी ताल कैलालीमा पर्दछ भने सुके ताल कहाँ पर्दछ? यसको सही उत्तर हो चितवन। प्रश्न नम्बर 48, नन्दभाउजू ताल चितवनमा पर्दछ भने सत्यवती ताल कहाँ पर्दछ? यसको सही उत्तर हो पाल्पामा। प्रश्न नम्बर 49, सगरमाथाको नामाङ्करण एभरेस्ट भनी कसको नामबाट राखिएको हो? यसको सही उत्तर हो ब्रिटिस नागरिक सर्वेयर जर्ज एभरेस्टको नामबाट। प्रश्न नम्बर 50, डाक्टर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाङ्करण कहिले गरेका हुन्? यसको सही उत्तर हो सन् 1995मा। प्रश्न नम्बर 51, नेपालको सबैभन्दा गहिरो ताल रारा ताल हो भनेर कहिलेदेखि पत्ता लागेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2061 ज्येष्ठ 27 देखि 30 सम्मको सर्वेले पत्ता लगाएको हो। प्रश्न नम्बर 52, विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? यसको सही उत्तर हो नेपालको अन्नपूर्ण र धौलागिरी बीचको गल्छी। प्रश्न नम्बर 53, बुढी गण्डकीको उद्गम स्थल कुन हो? यसको सही उत्तर हो गणेश हिमाल। प्रश्न नम्बर 54, नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर हो सानीभेरी। प्रश्न नम्बर 55, अरुण नदीको संस्कृत नाम के हो? यसको सही उत्तर हो महाप्रभा। प्रश्न नम्बर 56, विष्णुमती नदीको उद्गम स्थल कहाँ हो? यसको सही उत्तर हो सपन तीर्थ। प्रश्न नम्बर 57, माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर हो राराताल। प्रश्न नम्बर 58, मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? यसको सही उत्तर हो अन्नपूर्ण हिमाल। प्रश्न नम्बर 59, नेपालको कुन जिल्लाको सिमाना चारैतिरबाट नदी नालाले छुट्याइएको छ? यसको सही उत्तर हो कैलाली जिल्ला। प्रश्न नम्बर 60, अम्लेखगञ्जको पुरानो नाम के हो? यसको सही उत्तर हो भिक्षाखोरी। प्रश्न नम्बर 61, 7 तालको जिल्ला कास्की हो भने 7 कुण्डको जिल्ला कुन हो? यसको सही उत्तर हो रसुवा। प्रश्न नम्बर 62, करुवाको लागि पाल्पा प्रख्यात छ भने जुनारको लागि कुन जिल्ला प्रख्यात छ? यसको सही उत्तर हो सिन्धुली जिल्ला। प्रश्न नम्बर 63, हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर हो रसुवा। प्रश्न नम्बर 64, पाथिभारा हिमाल दोलखा जिल्लामा पर्दछ भने गणेश हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो रसुवा। प्रश्न नम्बर 65, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर हो सल्यान। प्रश्न नम्बर 66, गङ्गासागर पोखरी कहाँ पर्दछ? यसको सही उत्तर हो जनकपुर धाम धनुषा। प्रश्न नम्बर 67, सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर हो सिमीकोट हुम्ला। प्रश्न नम्बर 68, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हो सर्लाही, 20वटा, 11वटा नगरपालिका र 9वटा गाउँपालिका। प्रश्न नम्बर 69, सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ रुकुम पूर्व, 3वटा गाउँपालिका। प्रश्न नम्बर 70, मन्दिरहरूको सहर भनेर कुन सहरलाई जनाउँछ? यसको सही उत्तर हो काठमाडौँ। प्रश्न नम्बर 71, नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ कुन हो? यसको सही उत्तर हो इलामको अन्तडाँडा। प्रश्न नम्बर 72, सगरमाथाको नामाकरण कसले गरेका हुन्? यसको सही उत्तर हो बाबुराम आचार्य। प्रश्न नम्बर 73, चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? यसको सही उत्तर हो सन् 1984मा। प्रश्न नम्बर 74, काँक्रे विहार कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सुर्खेत। प्रश्न नम्बर 75, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सोलुखुम्बु जिल्लामा। प्रश्न नम्बर 76, नेपालको कुन नदीमा डल्फिन पाइएको छ? यसको सही उत्तर हो कर्णाली नदीमा। प्रश्न नम्बर 77, हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो खोटाङ जिल्लामा। प्रश्न नम्बर 78, तीनतिरबाट नदीले छोएको जिल्ला कुन हो? यसको सही उत्तर हो ओखलढुङ्गा। प्रश्न नम्बर 79, पाँच पोखरी दहबाट निस्किएको नदी कुन हो? यसको सही उत्तर हो इन्द्रावती। प्रश्न नम्बर 80, कुन राजमार्गलाई मदन आश्रित राजमार्ग भनिन्छ? यसको सही उत्तर हो नारायणगढ मुगलिङ। प्रश्न नम्बर 81, नेपालको श्रीलङ्का भनेर कुन स्थानलाई भनिन्छ? यसको सही उत्तर हो कोशी टप्पु। प्रश्न नम्बर 82, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो जुम्ला। प्रश्न नम्बर 83, राप्ती अञ्चलको पुरानो नाम के हो? यसको सही उत्तर हो स्वर्गद्वारी। प्रश्न नम्बर 84, लेकको जङ्गललाई पाल भनिन्छ भने तराईको जङ्गललाई के भनिन्छ? यसको सही उत्तर हो झोडा। प्रश्न नम्बर 85, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? यसको सही उत्तर हो पर्सा। प्रश्न नम्बर 86, फेवातालभित्र रहेको मन्दिरको नाम के हो? यसको सही उत्तर हो तालवाराही। प्रश्न नम्बर 87, कुन राजमार्गलाई अरनिको राजमार्ग भनिन्छ? यसको सही उत्तर हो काठमाडौँ कोदारी। प्रश्न नम्बर 88, चीनको मानसरोवरबाट प्रवाहित हुँदै आएको नदी कुन हो? यसको सही उत्तर हो त्रिशुली। प्रश्न नम्बर 89, बाराकुने ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो दाङ। प्रश्न नम्बर 90, बागमती नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर हो बागद्वार। प्रश्न नम्बर 91, नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? यसको सही उत्तर हो न्यातपोल भक्तपुर। प्रश्न नम्बर 92, नेपालको सबैभन्दा अग्लो विमानस्थल कुन हो? यसको सही उत्तर हो स्याङबोचे। प्रश्न नम्बर 93, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 1027.67 किलोमिटर। प्रश्न नम्बर 94, राणा शासनकालमा नेपाललाई कति जिल्लामा बाँडेको थियो? यसको सही उत्तर हो 35 जिल्लामा। प्रश्न नम्बर 95, नेपाल हिमाल भन्नाले कुन हिमाललाई बुझाउँछ? यसको सही उत्तर हो कञ्चनजङ्घा। प्रश्न नम्बर 96, विराटनगरको पुरानो नाम के हो? यसको सही उत्तर हो गोग्राहा। प्रश्न नम्बर 97, पाटनको पुरानो नाम के हो? यसको सही उत्तर हो मणिगल। प्रश्न नम्बर 98, हाल नेपालमा कतिवटा जिल्लामा नगरपालिका रहेका छन्? यसको सही उत्तर हो 72 जिल्लामा। प्रश्न नम्बर 99, हाल नेपालमा कतिवटा जिल्ला नगरपालिकाविहीन रहेका छन्? यसको सही उत्तर हो जम्मा 5वटा। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम गरी जम्मा पाँचवटा जिल्ला नगरपालिकाविहीन रहेका छन्। प्रश्न नम्बर 100, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यसको सही उत्तर हो पोखरा लेखनाथ महानगरपालिका। प्रश्न नम्बर 101, सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? यसको सही उत्तर हो पोखरा लेखनाथ महानगरपालिका। साथीहरू, आजको यो भिडियो कतिको जानकारीमूलक रह्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि पनि म अर्को भिडियोमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई।